उद्देश्य चाहिँ जस राम्रो प्रदर्शन गर्ने, फर्किने। मैले मेडलको आशा पनि गरेको छैन, मेडलको आशै नगरेको यो थर्ड मेडल प्राप्त गरियो। यो त मेरो लागि त फर्स्ट भएको जतिकै हो।
उपाधिकै लागि अझै विदेशी खेलाडी चाहिने रहेछ होइन, अझ हाम्रो खेलाडी अलि अपुग भयो भन्ने त्यस्तो भयो कि यही टिमलाई अझ सशक्त बनाउनुपर्छ भन्ने भयो तपाईँको चाहिँ?
अब चाहिँ जस्तै टिम आए पनि हामी अर्को वर्ष भेट्छौँ भन्ने भयो।
यति बेला हामीसँग टिपटप न्यू डायमन्डका प्रशिक्षक कुमार राई हुनुहुन्छ। भलिबलमा एकदमै लामो इतिहास बोक्नु भएको, एकदम लामो अनुभव भएको प्रशिक्षक हुनुहुन्छ। कुमारजी, स्वागत पनि छ हजुरलाई चाहिँ।
धन्यवाद, नमस्कार।
आजको गेम चाहिँ कस्तो भयो भन्नुहोस् त?
अब आज अपेक्षाकृत खेल्न सकेनन्। पहिलो सेटमा राम्रै खेले, दोस्रो सेटमा गइसकेपछि हडबडाउन सुरु भयो। एउटा दुईवटा बिग्रेपछि आफै नर्भस, आफै नर्भस, आफै नर्भस, नर्भसका नर्भस गए।
बिग्रिँदै गयो।
फोर्थ सेटमा त्यस्तो कमब्याक आइसक्यो, त्यो पनि बिग्रियो।
जस्तै सुरुको सेट त तपाईँले अलिकति सहजै जित्नुभयो होइन, दोस्रो सेटमा पनि एकदमै दबाबमै खेल्नुभयो र तेस्रो सेटमा पनि एकदमै दबाबमै खेल्नु पर्यो।
हजुर,
कहाँनिर बिग्रियो तालमेल खेलाडीको चाहिँ अलिकति चाहिँ?
मेन चाहिँ हाम्रो मिडल ब्लकर अलिकति कमजोर हुन पुग्यो, ब्लकिङ पक्ष चाहिँ एकदम विक हुन थाल्यो। त्यसो भएपछि उनीहरूले चाहिँ अब उनीहरू अनुभवी खेलाडीहरू अलिकति राम्रा खेलाडीहरू छन् त्यहाँ, ती खेलाडीहरूले त्यो बेलामा चान्स लिइहाल्यो। लिएपछि अनि हाम्रोले कमब्याक गर्ने कुरा।
रिसिभ पनि एकदमै कमजोरी देखिएको आज चाहिँ सर्भिस पनि एकदमै कमजोर देखिएको जस्तै हामीले अनुमान गरेका थियौँ, त्यो हो।
अब पहिलो सेटमा राम्रो थियो, दोस्रो सेटमा गएपछि सर्भिस हाम्रो एकदम कमजोर हुन थाल्यो, एकदम बिग्रिन थाल्यो। तर सर्भिस रिसिभमा चाहिँ सलिना श्रेष्ठको चाहिँ चित्त बुझ्दै थियो, उसले चाहिँ आज त्यस्तो बिगारेको अवस्था होइन। हाम्रो चाहिँ मेन चाहिँ मिडल ब्लकरहरू चाहिँ दोस्रो सेटबाट चाहिँ एउटै चल्न सकेन। ब्लक गर्नुपर्ने ब्लकै हुने, अब उनीहरूको ड्युटी नै पुरा नभएपछि त कहाँबाट हुने।
अब आज स्पाइक पनि हेर्ने भने राम्रोसँग किल भएको पनि त्यति राम्रोसँग देखिएन।
अब
जस्तै जेनिसाको सर्भिसमा जम्प सर्भिस उसको उत्कृष्ट छ होइन, आज धेरै दर्शकले उहाँको त्यो जम्प सर्भिस हेर्न खोज्नु भएको थियो, तर जेनिसाको नि आज जम्प सर्भिस त्यति चल्न सकेको हामीले अनुमान लगाउन सकेनौँ।
हजुर, आज सबभन्दा कमजोर प्रदर्शन जेनिसाबाटै भयो। सेकेन्ड स्पाइकर त हाम्रो राम्रो हुनु पर्यो। अस्ति अस्ति उसले चाहिँ एकदम नर्मलमा खेलिरहेको थियो, राम्रो पनि होइन नराम्रो पनि होइन, तर आज चाहिँ राम्रोलाई छोडेर नराम्रो चाहिँ प्रदर्शन हो, ब्लक लाग्यो धेरै।
उद्देश्य चाहिँ के थियो कुमार दाइ, तपाईँ काठमाडौँमा हिँड्दै गर्दा चाहिँ होइन, पोखरामा आएर टाइगर कप खेल्दै गर्दा चाहिँ धेरै पटक सहभागी हुनुभएको थियो। यो पाँचौँ संस्करणमा आउँदै गर्दा चाहिँ तपाईँको उद्देश्य के थियो खेलाडी लिएर आउँदै गर्दा चाहिँ?
मेरो उद्देश्य चाहिँ जस राम्रो प्रदर्शन गर्ने, फर्किने। मैले मेडलको आशा पनि गरेको छैन, मेडलको आशै नगरेको यो थर्ड मेडल प्राप्त गरियो। यो त मेरो लागि त फर्स्ट भएको जतिकै हो। म फर्स्ट भएँ भन्ने मैले यसपालि सोचेँ। जस्तै विदेशी खेलाडी नहुने हो भने
हो हो हो
हामी चाहिँ यसमा नेपाल पुलिसलाई दुईचोटि हराउन सफल हुँदाखेरि हामी सेकेन्ड त त्यसै पनि हो नि,
हो,
हाम्रो पोजिसन त आएकै हो एक नम्बरमा। दोस्रो नम्बरमा के भन्दा यो नानीहरू लिएर थर्ड हुनु पनि अब भर्खरै काबा च्याम्पियन भएको नेपाल पुलिस त फर्किँदाखेरि उनीहरू खुसीका साथ फर्किएका छन् भने हामीले त चित्त दुखाउने ठाउँै छैन।
फर्किनु पर्यो,
अलिकति के भने नर्भसनेस नहुनु, खेलको बेलामा नर्भस नहुनु भनेर सम्झाएर ल्याएको नर्भस भइदिए खेलाडी चाहिँ, नर्भस भइदिए, किनभने नर्भस हुनुपर्ने कामै छैन।
खेलाडी चाहिँ अलिकति नर्भस देखियो। नेपाली खेलाडी र विदेशी खेलाडीको कम्बाइनेसन आज आयोजक टिमसँग अलिकति मिलेको देखियो पनि होइन?
अब उनीहरूले एकदम राम्रो बल तानिदिए, विदेशी खेलाडीहरूको हातबाट बल मिसै भएन, उनीहरूले स्कोर गरेछ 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 गरेछ।
हो हो हो,
त्यो गरिसकेपछि त त्यो अरू खेलाडीहरूलाई पनि त्यसै पनि माथि आइहाल्छ। त्यो कारणले गर्दा उनीहरू विदेशी खेलाडीहरूको राम्रो प्रदर्शन देखियो आज।
खाली हात त फर्किनु परेन। पाँचौँ संस्करणमा आइपुग्दा चाहिँ होइन तेस्रो स्थान त हासिल गर्नुभयो होइन, बधाई पनि छ तपाईँलाई चाहिँ होइन।
Thank you very much.
धेरै दर्शक हुनुहुन्छ, भलिबल माया गर्ने ती भलिबल प्रेमी हुनुहुन्छ, पोखरेली जनताहरू हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ? अन्त्यमा छौँ।
अब सबै दर्शकहरूलाई, हाम्रो खेलप्रेमीहरू यहाँ आज जे जति दर्शकहरू हुनुहुन्थ्यो उहाँहरू न्यू डायमन्डले जिते हुन्थ्यो भनेर व्यक्त गरिरहनु भएको थियो।
अब निराश नहुनुहोस्, यही टिम अर्को वर्ष आउँछ हाम्रो, तर यो टिम हामी सशक्त भएर आउँछ।
यो पाँचौँ संस्करणमा आइरहँदा चाहिँ तेस्रो स्थान हासिल गर्दै गर्दा चाहिँ उपाधिकै लागि अझै विदेशी खेलाडी चाहिने रहेछ होइन, अथवा हाम्रो खेलाडीहरू अपुग भयो भन्ने त्यस्तो भयो कि यही टिमलाई अझ सशक्त बनाउनुपर्छ भन्ने भयो तपाईँको चाहिँ?
हजुर, अब चाहिँ जस्तै टिम आए पनि हामी अर्को वर्ष भेट्छौँ भन्ने भयो, केही छैन। किनभने यतिको त खेलिहाले, यसपल्ट त हामी वास्तवमा छैटौँ पोजिसन मानसिकता लिएर आएको हो होइन।
हो हो हो, तेस्रो स्थान हासिल गर्न पुगियो,
छैटौँबाट तेस्रोमा आइयो भने अब चाहिँ पहिलो हुनलाई धेरै टाढो छैन अब।
नजिक पुगेका छौँ हामी अब चाहिँ होइन।
हजुर,
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।
धेरै धेरै धन्यवाद।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो माझमा अहिले विशिष्ट अतिथिहरूको आगमन भइरहेको छ। यसै क्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको
Tiger Group of Pokhara 12.